म युक्रेन, यता युक्रेनको जेलमा छु। म त्यहाँ गएर भरतपुरको मेरो रेणु दिदीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा छिटो गर्नु अनि मलाई छुटाउनु न, छिटोभन्दा छिटो मलाई छुटाउनु है बुबा।
प्लिज भिडियो कसैले पनि इग्नोर नगरिदिनु होला। चितवनको उहाँको नाम सृजन सुवेदी, उहाँ चाहिँ अहिले युक्रेनको जेलमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ पढाइको सिलसिलामा रसिया जानुभएको रहेछ अनि रसियामा काम गर्दै पढ्ने क्रममा चाहिँ युद्ध सुरु भएको रहेछ युक्रेनसँग रसियाको। त्यही क्रममा चाहिँ उहाँ अहिले युक्रेनको जेलमा हुनुहुन्छ, जो उहाँ आफैले पनि भनिराख्नु भएको छ। उहाँले रिक्वेस्ट गरिराख्नु भएको छ कि प्लिज नेपालको जुनसुकै ठुलो मान्छेलाई भनेर हुन्छ कि अरू कसैलाई भनेर हुन्छ, निकाल्नको लागि सहयोग गरिदिनु होला भनेर आफ्नो बाबालाई एउटा म्यासेज पठाइएको भनेर सर्ट क्लिप राखिएको छ। सो आफ्नै दाइ भाइ सम्झेर तपाईँहरूले आवाज उठाइदिनु होला। अब यही बेला त हो सबैजना नेपालीहरू काम लाग्ने, हामी नेपाली दाजुभाइ आफ्नै दाजुभाइलाई पर्दाखेरि कति गाह्रो हुन्छ। सो प्लिज सबैजनाले आवाज उठाइदिनु होला। तपाईँहरूको एक सेयर, तपाईँहरूको एक रिपोस्ट, तपाईँहरूको एउटा आवाजले गर्दाखेरि उहाँ छुट्नको लागि हामी सबैजनाले आफ्नो ठाउँबाट प्रयास गरौँ भने प्लिज उहाँको लागि चाहिँ आवाज उठाइदिनु होला। अनि हाम्रो अहिलेको प्रधानमन्त्रीसम्म पनि यो कुरा पुगोस् र एकदमै प्लिज केही कुराको ढिलो चाहिँ नहोस्। कुनै पनि परिवारले आफ्नो छोराछोरी गुमाउन फेरि पनि सेकेन्ड टाइम नपरोस्। प्लिज उहाँको लागि आवाज उठाइदिनु होला।
नमस्ते, म चाहिँ सौजन सुवेदी, सुजन सुवेदीको भाइ। म आज फेरि पनि तपाईँहरूलाई त्यही भन्न गइरहेको छु कि दाइको बारेमा भन्न गइरहेको छु, जुन मैले पहिले पनि अनि धेरैपट्टि भनिसकेको छु। सबैसँग हार गुहार गरिसकेँ, सबैलाई हेल्प मागिसकेँ। सबैले भन्नुहुन्छ रसियारीमा पैसाको लागि मात्र गयो होइन, अनि भन्न त सरकारसँग अपिल गर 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 सबैले भन्नुहुन्छ, गरेको पनि छु। हजुरहरूले साथ सपोर्ट नै गर्दै हुनुहुन्छ, त्यो कुरामा त म विश्वस्त छु। तर यतिले मात्र पुगिरहेको छैन। म जाने बाटोहरू सबै मतलब धाइसकेको, सिंहदरबार गएन कि म बालुवाटार पुगिनँ कि जसले पनि मलाई त्यहाँसम्म जानलाई हेल्प गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तर पनि यतिले पुगेको छैन, साँच्चै नै अझै पनि आवाज पुगेको छैन जस्तो लाग्छ। किनभने यत्रो 2.5 वर्ष बितिसक्दा पनि मेरो दाइ अझै फर्किनु भएको छैन, न दाइको केही जानकारीहरू आएको छ। युक्रेनले पठाउन चाहँदा चाहँदै पनि आज नेपाल सरकार मौन अवस्थामा रहेको छ। दुईचोटि तीनचोटि नेता फेरिसक्दा पनि आज मेरो दाइको अवस्थाको बारेमा अझै पनि मैले जानकारी पाउन सकेको छैन। मेरो दाइ मात्र होइन कि 7 जना त्यहाँ नेपाली हुनुहुन्छ, जसको त्यहाँको अहिलेको वर्तमान अवस्थाको बारेमा जानकारी दिन सकिरहनु भएको छैन हाम्रो सरकारले। यसमा सबैलाई म विनम्र गर्छु कि प्लिज एकचोटि सबैले आवाज उठाइदिनु होला, मेरो दाइको लागि मात्र होइन कि हामी नेपालीको लागि, जुन आफ्नो घर परिवारको लागि भनेर हामी यति टाढा आएर दुःख गरिरहेका छौँ। अब दाइ नजानु पर्ने थियो, जानुभयो, त्यसमा नि बाध्यता थियो। मेरो दाइ चाहिँ रसिया जानुभएको खास स्टुडेन्ट भिसाको लागि हो, पढ्न भनेर, अब पढ्न सँगसँगै काम गर्न, एउटा परिवारले हेल्प गर्न भनेर जानुभएको थियो। हामी सामान्य परिवारको अब लोन लिएरै गएका थियौँ। अनि सुरुमा त मेरो दाइको राम्रो कामहरू सबै राम्रै चलिरहेको थियो, तर त्यसको लगतै 5-6 महिनापछि वार एकदम उग्र रूपमा फैलिँदै गयो। त्यसकारण सबैतिर कामहरू पनि बन्द हुँदै गए। मेरो दाइको पनि कामहरू बन्द भयो। दाइलाई 2-3 दिनमा यता 4-5 दिनमा घरि निकालिदिने, अनि फेरि अनि अर्को ठाउँमा जाँदाखेरि फेरि त्यसमा पनि 4-5 दिन 6 दिन गर्दा गर्दै त्यसमा पनि निकालिदिने, अलिअलि आएको पैसा पनि खाना लाउनमा यत्तिकै सकिने त्यस्तो भयो। अनि अब उता एम्बेसीहरूतिरबाट तपाईँको आफ्नो देशको जनताहरूलाई चाहिँ अरू देशलेहरूले त लगे, तर नेपालले केही चासो नि त्यो कुरामा चासो नि दिएन। अनि त्यतिखेर अब लास्ट चोइस हाम्रो दाइसँग नेपाल फर्किनुभन्दा त्यहाँ त्यतिखेर उपाय नै थिएन। अनि त्यतिखेर दाइले घरमा नि कल गर्नुभएको थियो के गर्ने भनेर। अब हाम्रो त अब त्यतिखेर पैसा भने एक ठाउँ अब एक ठाउँमा छ, मम्मी बुवाहरूले हामीले दाइलाई फर्किन नै एकचोटि सल्लाह दियौँ, तर दाइले चाहिँ यता रसियन आर्मीमा पनि भर्ना खोलिरहेछ। अनि पहिलेदेखि दाइको आर्मीमा जाने इच्छा पनि व्यक्त गर्नुभएको र पहिला पनि पहिलाका पछिल्ला दिनहरूमा दाइले आर्मीमा जानको लागि एकदम दाइको मन पनि थियो। रसियन आर्मी त होइन कि पहिला जे होस् इन्डियन आर्मी यताउति दाइले एकदम त्यसको लागि अभ्यासहरू गरिरहनु भएको थियो। अनि दाइले रसियन आर्मीमा जान्छु, मसँग उपाय छैन भन्नुभयो। अनि घर परिवारबाट सबै सल्लाह भइसकेपछि हामीले त सबै ठाउँबाट रोकेकै थियौँ दाइलाई नजानु नै भनेर। बुवा मम्मीले नि फकाएको फकै हुनुहुन्थ्यो। तर दाइ अब घरको अवस्था र बुवा बिरामी बुवा को अवस्था हेरेर रसियन आर्मीमा जान बाध्य हुनुभयो। मेरो बुवा चाहिँ दुइटै किडनी फेल हुनुहुन्थ्यो। अनि त्यतिखेर लास्ट चाहिँ अलि गाह्रो अवस्था थियो, त्यसकारण दाइले रसियन आर्मीमा जान बाध्य हुनुभयो र दाइ रसियन आर्मीमा जानुभयो। सुरुका दिनहरूमा त ट्रेनिङ हुँदै थियो, तपाईँको 4 महिनासम्म ट्रेनिङहरू हुँदै थियो। सुरुका दिनहरूमा त राम्रै थियो, तर तपाईँको बिस्तारै बिस्तारै वारले नै उग्र रूप लिइसक्दा तपाईँको बिस्तारै बिस्तारै हाम्रो दाइहरूलाई नि अब वारमा लग्ने दिन पनि आयो भनेर दाइले हामीलाई कल गरेर भन्नुभयो। र 5 महिना 6 महिना कटिसक्दाखेरि तपाईँको 6 महिना 5 महिनाको होइन 5 महिनाकै हो, 5 महिना जस्तोमा चाहिँ हाम्रो दाइलाई चाहिँ कता युक्रेनको के भयो कतातिर लग्न लारे भनेर दाइले हामीलाई फोन गर्नुभयो। र त्यो नै दाइले सायद अब अलि पछि अब कहिले लिएर आउँछ थाहा छैन, अब राम्ररी बस्नु यताउति भनेर घरमा फोन गरेर भन्नुभयो। अनि दाइ वारमा जानुभयो। त्यसपछि 1-1.5 महिनामा दाइको 1 महिना जस्तो 40 दिन जस्तोमा दाइको फेरि फोन आयो, म वारबाट आएँ। अनि दाइले त्यहाँको अवस्थाको बारेमा भन्नुभयो, एकदम गाह्रो रहेछ यहाँ त, हामीलाई त एकदम गाह्रो रहेको छ मम्मी भनेर यताउति दाइले आग्रह भनौँ न दाइले आफ्नो कुरा हामीमाझ पोख्नुभयो। अनि मम्मीले त्यतिखेर बुवाले पनि भन्नुभयो फर्किने मिल्छ भने अझै फर्की, अहिले पनि केही भएको छैन भन्नुभयो। तर दाइले अब यत्रो उसबाट त एकचोटि फर्केर आयो मम्मी, अब त राम्रो हुन्छ होला भनेर मम्मी बुवालाई भन्नुभयो। अनि त्यसपछि फेरि त्यसको 4-5 दिनपछि कुरा भइराख्दाखेरि फेरि अर्को वारमा दाईहरूलाई पठायो। अनि त्यसपछि चाहिँ लगाए तपाईँको 1-1.5 महिनापछिसम्म दाईको फोन आएन। अनि 2 महिना त्यस्तै 3 महिना बढ्दै गएपछि दाई अब दाईको म्यासेज फोन नआउँदाखेरि हामी चाहिँ एकदम आत्तिएका थियौँ। अनि त्यस लगतै दाईको फोन आयो, दाईको होइन तपाईँको युक्रेनको पत्रकारबाट फोन आयो कि हामीलाई तपाईँको दाई यस यस्तो अवस्थामा हुनुहुन्छ भनेर। अनि दाईको भिडियो बनाएर ऊ जर्नलिस्टले चाहिँ हामीलाई पठायो, बुवाको मोबाइलमा पठाउनु भयो। अनि हामीले भिडियो मार्फत थाहा पायौँ कि हाम्रो दाई चाहिँ युक्रेनको कब्जामा हुनुहुन्छ र भरतपुरको रेणु दाहाल मार्फत प्रधानमन्त्री प्रचण्डसँग अपिल गर्दै हुनुहुन्थ्यो मलाई चाँडोभन्दा चाँडो छुटाउनको लागि भनेर। अनि त्यसपछि हामी एकदम आत्तियौँ। अनि म त्यतिखेर 11:30 बजेतिर त्यस्तै म्यासेज आएको थियो। म रातोरात गएँ। अब आफूले चिनेको नेताहरूबाट यसो समाजसेवी अब गाउँका ठाउँका ठुला बडा मान्छे भनाउँदाहरूको घरमा गएँ, सबैसँग अपिल गरेँ, हात जोडेँ, गुहार गरेँ त्यही दिन। अनि फेरि म त्यतिकै फर्केँ। अर्को दिन म जिल्ला गएँ, जिल्लाबाट सबै कामहरू यताउति गरेर म काठमाडौँ गएँ। मलाई त्यतिखेर यताउति हेल्प गरिदिएर पेपर सेपर बनाएर काठमाडौँ गएँ। काठमाडौँ सिंहदरबारमा पनि म सबैतिर धाएँ, तर परराष्ट्र मन्त्री र मसँग तपाईँको गृहमन्त्रीसँग भेट्नलाई टाइम मिलेन। सायद त्यतिखेर उहाँहरूको के थियो थाहा भएन, तर टाइम मिलेन, भेट्न पाइएन। तर मैले आधिकारिक चिठी चाहिँ बुझाएर आएँ। त्यसको लगतै आजसम्म 2 वर्ष भयो, दाइको केही रेस्पोन्स पनि छैन अहिलेसम्म। सरकारबाट यता तपाईँको यस्तो अवस्था उस्तो अवस्था केही छैन। त्यसको बिचमा एकचोटि चाहिँ तपाईँको अब रेड क्रसको मान्छेहरू त्यहाँ जान्छ अनि तपाईँको दाईबाट जान्छ, तपाईँ अनि छुटाउनलाई हेल्प गर्छौँ, दाईको अवस्थाको बारेमा जानकारी दिन्छौँ भनेर भन्नुभएको थियो। तर उहाँहरूले सायद वचन मात्र दिनुभयो, पुरा गर्न सक्नु भएन। नेपाल सरकारको यो किन ढिलाइ सुस्ती भएको हो? अब नेपाल सरकारले नसकेरै हो कि नेपाल सरकारको त्यहाँसम्म पहुँच नभएर हो कि, प्लिज एकचोटि म अब हजुरहरू सबैलाई एकचोटि आग्रह गर्छु, प्लिज एकचोटि सबैले मिलेर आवाज उठाइदिनुहोस्। मेरो दाइ लगायत 7 जना नेपालीहरू त्यहाँ कैद हुनुहुन्छ, सबैले एकचोटि हेल्प गरिदिनुहुन्छ भनेर आशा राखेको छु। धन्यवाद।
देश विदेशका खबर ताजा हाम्रो च्यानल